दर्शकवृन्द नमस्कार। नेसनल गोल्ड टेलिभिजनको दैनिक कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म मन्दिरा ढुङ्गाना। आजको सन्दर्भमा हामी देशभर भएका हरेक विषयवस्तुलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गर्ने गर्छौँ।
स्थानीय तहको निर्वाचन सकिएर देशैभर मतगणना जारी रहेको छ। त्यस्तै बागमती प्रदेशको राजधानी हेटौँडा उपमहानगरपालिकाको नगरपालिका रोडमा रहेको सिद्धार्थ उच्च माध्यमिक विद्यालयमा मतगणना जारी छ भने वडा नम्बर 1 को मतगणना सकिएको छ र वडा नम्बर 1मा गठबन्धनका उम्मेद्वार सविन न्यौपाने 137 मतान्तरले विजयी हुनुभएको छ। जम्मा 3286 मत खसेकोमा 1467 मत प्राप्त गरी नेपाली कांग्रेसका सविन न्यौपाने वडा अध्यक्ष पदमा विजयी हुनुभएको हो। यस्तै नेकपा एमाले 1330 मत प्राप्त गरेको थियो भने राप्रपाले 212 मत प्राप्त गरेको छ। यस्तै हेटौँडा उपमहानगरपालिकामा वडा नम्बर 1बाट विजय भई नेपाली कांग्रेसले खाता खोल्न सफल भएको छ र वडा नम्बर 2, 18 र 19 को मतगणना जारी रहेको छ।
नम्बर 1 को मत परिणाम आइसकेको छ। अब केही बेरमा नै आउँछ भने 137 मतले चाहिँ यतिखेर नेपाली काङ्ग्रेसका वडा नम्बर 1 का उम्मेदवार सबिन न्यौपाने विजयी हुनुभएको।
हवस् त, कार्यक्रम आजको सन्दर्भ यति नै। भोलि फेरि नयाँ विषय र प्रसङ्गसहित उपस्थित हुने नै छौँ। तबसम्मलाई बिदा दिनुहोस्। नमस्कार।